जिरा मरिच जाइफल 2 किलो नुन, कसको बाउले झुन्डाइदिएर यसका कानमा सुन, यहाँ पनि सुन, तुर्लुङ तुर्लुङ सुन, यसका बाजे। रमाइलो छ, रमाइलो छ, तर पत्रकारहरू जहिले मेरो विरोध गर्ने क्या, मलाई माग्ने भनेर बेइज्जत गरेको छु। यो देशै माग्ने चाहिँ म एउटा माग्ने भएर के फरक पर्छ? क्या बाजे।
क्यारिकेचरको लागि म आएको छु। म सुरुमा यो रुकुम जस्तो ठाउँमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई ल्याउँछु है त। के भन्नुहुन्छ उहाँले? लाल किल्ला। शेरबहादुर देउवा यहाँ आउनु भने के भन्नुहुन्छ?
मैले पहिलोचोटि आएको छु यार रुकुममा यार, नेपाली काङ्ग्रेस हो नि, 2007 सालदेखि यहाँ आउनु पाएको छैन यार, आज आएको छु यार। कहिले बोलाउनु तपाईँहरूले रुकुमवासी होला, नेपाली काङ्ग्रेसलाई बोलाउनु पर्यो यार, हामी आउँछौँ नि यहाँ। मैले भाषण हान्छु तपाईँहरूलाई, शुभकामना दिन्छु। मेरो साथीहरू छ लागेको छ यार, दुर्गासिंह मेरो सपोर्ट गर्नुहोस् यार। हाँस्य सबै कुरा हुन्छ यार। सबै साथीहरू मेरो भाषा छ कर्णालीमा मलाई सपोर्ट गर्छ साथीहरू यार। मलाई पनि सपोर्ट मलाई पनि ल्याउनुहोस् न तपाईँहरू चाहिँ आफ्नो छैन मुख्यमन्त्री पनि ल्याउने यार, आफ्नो साथी मात्रै ल्याउनुहोस् यार तपाईँहरू यार। यस्तो पनि हुन्छ यार नेपाली काङ्ग्रेसलाई यार। नेपाली काङ्ग्रेसलाई हेप्ने यार। 2007 सालदेखिको हाम्रो प्रजातान्त्रिक पार्टी हो नि बाबा यार। के तपाईँ पत्रकार हो नि यार, नेपाली काङ्ग्रेस होइन नि तपाईँहरू यार। तपाईँ नेकपा होइन नि तपाईँहरू। तपाईँ स्वतन्त्र हो भन्ने आधो दिनमा म जस्तो मान्छे बोलाउनु तपाईँहरू यार। मैले कति मागेको छु तपाईँहरू? साँझ बोलाएर आउँछु तपाईँहरू आउनु यार। अस्ति भर्खर एक्लै 3 रुपियाँ खाएँ यार मैले। बोलाएर आउँछु तपाईँहरू आउनु यार। चाहिँ मैले के गर्ने यार? मैले बोलाएको छु, धेरै डबल बोलाएँ यार, धेरै डबल चाहिँ खर्च भयो नि मेरो। त्यहाँ मलाई छैन अब छैन यो छैन नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशको अर्को अधिवेशनमा मलाई बोलाउनु भएन भने यो राज्य छोडिदिन्छु म। धन्यवाद सर।
प्रश्न कहाँनिर हो भने हामी जनयुद्धकालदेखि यो ठाउँमा हुर्किँदै बढ्दै खाँदै उठ्दै बस्दै र सुत्दै आएका मान्छे हौँ भन्ने हामीलाई लाग्छ। मैले के बुझेको छु भने साथीहरू, यो ठाउँमा म जस्तो मान्छेलाई नबोलाउनु भनेको मेरो पनि अपमान हो र तपाईँहरूको आफ्नै अपमान हो भन्ने हामीलाई लागिरहेको थियो। म त पार्टी चेन्ज गरे पनि तपाईँहरूको पूर्व नेता त हो। यद्यपि यहाँहरूले मलाई माया गर्नुभएको छैन र अहिले मलाई हिसिलाले पनि माया कम गरेकी छिन्। जब जब नेपाली जनताले माया कम गर्छन्, हिसिलाको पनि रात्रिकालीन मायामा कमी आएको छ भन्ने हाम्रो ठाउँमा छ। यहाँहरूले माया गर्नुहोस् र मेरो घरमा पनि हिसिलाको मायामा पनि म प्रभावित छु। अस्ति भर्खर भ्यालेन्टाइन डेमा मैले गुलाब दिन पाइनँ, म दुखी छु भन्ने मलाई लाग्छ। वास्तवमा भन्ने हो भने कर्णाली प्रदेशको नेकपा, माफ गर्नुहोला, कर्णाली प्रदेशका यी सबै पत्रकार साथीहरू यहाँहरू उपस्थित हुनुहुन्छ र मेरो तर्फबाट के भन्न चाहन्छु भने यहाँहरू सबैजना पत्रकारहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, तर मेरो पक्षमा समाचार कहिले लेख्नु भएको छैन, अब लेख्नु होला। धन्यवाद।
होइन, मैले भनेको छैन कि रुकुमबाट सिधै मङ्गलगढमा जाने एउटा पुल खनिदिन्छु त मैले भनेको छैन। दैलेखमा पेट्रोल पाइन्छ खन साथीहरू भनेको छु। मलाई हावा भन्छ साथीहरूले। पेट्रोल पाएको छ साथीहरू, चाइनिज टोलीले खनिराखेको छ, हाम्रा दुई चारजना नेपालीहरूले खनिराखेका छन्, गैँती चलाएका छन्, सप्पल चलाएका छन्, के फरक पर्छ? मेरो विरोध गर्ने नाममा साथीहरूले मलाई आइसियुमा बसेर देश चलाएको छ भनेको छ। मैले आइसियुमा बसेर देश चलाइदिएको छु, तिमीहरू कुर्सीमै बसेर सक्दैनौ, चलाएर देखा। मैले भनेको छु, कुर्सीमा बसेर चलाउन नसक्ने यो देश मैले आइसियुबाट चलाएको छु। त्यही भएर तपाईँहरूले मलाई लाल सलाम होइन, अभिवादन गर्नुहोस्। धन्यवाद छ।
अब भनौँ त गाउँको मुखिया, नभनौँ त कुखुरा जति सबै सकिए, हिजै सकिए एक टरक। मैले भनेको छु, संसदमा पनि पटक पटक भन्दै आएको छु, हाम्रो देशमा सङ्घीयता आवश्यक छैन साथीहरू, लटरपटर नलागौँ भन्दाखेरि साथीहरूले मान्नु भएन। अहिले समस्या परेको छ कि छैन? आफैले खनेका खाल्डा साथीहरू आफै जागिनु भएको छ कि छैन? यही भावनाले मैले पहिल्यैदेखि बागलुङको कुरा मात्रै छैन साथीहरू, ख्याँ ख्याँ गरेर हाँसेर पनि हुँदैन यहाँ। र सङ्घीयता भन्ने चिज हाम्रो डिजाइन होइन, यो विदेशी झुकाउने डिजाइनमा नलागौँ साथी हो भन्दाखेरि उति बेला साथीहरू लाग्नुभयो।
अहिले बिचरा वडा अध्यक्षहरू र अध्यक्षहरूको चाहिने पारिश्रमिक स्वाट्ट काट्दाखेरि बिचरा अहिले कहिले छोडौँ भन्ने भएका छन् कि छैनन्। अब मलाई पनि उहिले साथीहरूले के मन्त्री बनाए, अघिल्लो दिन के मन्त्री, पछिल्लो दिन के मन्त्री, म त आफै कुन मन्त्री कन्फ्युज। कहिले सहकारी मन्त्री भनिएको छ, अब भोलिपल्ट जान्छु कृषि मन्त्री भनिएको छ। काम गर्न केही पाउने होइन मैले। साथीहरू काम आफै गरेका छन्, मलाई मन्त्री बनाइदिएका छन्। चिल्ला गाडी आफू चढेका छन्, मलाई उही टेम्पो। समस्या त भयो नि। त्यही भएर मैले तपाईँहरूकै पक्षमा बोलेको छु। तपाईँहरूको चाहिने पत्रकारिताको चाहिने धर्म मर्म र चाहिने आफ्नो नीति नियममा रहनुहोस् भन्ने कुरा मैले जहिले बोलेको छु। अब आज के बोल्नु, अब अलिकति नीति नियमभन्दा बाहिर गएका छन्, केही कुखुरा सिद्धायो भन्ने पनि बुझेको छु। ती कुखुराहरू जस्ता तस्तै सकुशल फिर्ता गरिदिनु होला। धन्यवाद।
मने निश्चित रूपमा अहिले हामी बडो गम्भीर, बडो भावमय र बडो ऐतिहासिक घडीमा मने हल्लिरहेका छौँ। मने मलाई के लाग्छ भने यहाँहरूले बिहान चना र अन्डा मात्रै खाएर देश चल्दैन। यहाँहरूले कलमको टुप्पो पनि त्यही अनुसार घुमाउनु पर्छ भन्ने मलाई लाग्छ। हिजो यहाँहरूको साधारण सभाको समाचार मैले कतै पनि सुन्न पाइनँ र देख्न पनि पाइनँ, म दुखी छु। यति सस्ता पत्रकार एउटै न्युज छैन। मैले नबोले पनि मेरा केही साथीहरू त बोले, उनको न्युज त आउनु पर्ने थियो भन्ने मलाई लाग्छ। यहाँहरूका कलमका टुप्पा घुमेनन्। अब म तपाईँहरूका कलमका टुप्पाको गेडी निकालेर अब के अरू बाह्य शक्तिका कलमका टुप्पामा गाभ्न पनि सक्छु। त्यसैले यहाँहरूले आफ्ना कलमका टुप्पा सुरक्षित राख्नुहोला। धन्यवाद छ।